र प्रदेशसभाको निर्वाचन पूर्व सन्ध्यामा एमाले र माओवादी केन्द्रको गठबन्धन बन्दै सकेसम्म पार्टी एकता नभए चुनावी तालमेल गर्ने नेताहरूको भनाई। भारतीय प्रधानमन्त्री मोदी तेस्रो पटक नेपालको औपचारिक भ्रमणमा आउँदै दुवै देशका प्रधानमन्त्रीले सङ्खुवासभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको संयुक्त शिलान्यास गर्ने। मध्य पहाडी लोकमार्गमा विकास भइरहेका 10 नयाँ सहरबारे थप अध्ययन गर्ने सरकारको तयारी। राष्ट्रिय प्राथमिकता प्राप्त अधिकांश आयोजनाको प्रगति शून्य। अमेरिकाको लस भेगसमा अन्धाधुन्द गोली प्रहार हुँदा भएको घटनामा 59 जनाको मृत्यु, 527 जना घाइते। र क्याटलन घटनापछि स्टार खेलाडी जेरार्ड पिकेले स्पेनी राष्ट्रिय टोली छाड्दै क्याटोलोनियाको स्वतन्त्रताको पक्षमा आफू रहेको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
दशैंको रौनकले गाउँ सहरलाई छोपेका बेला राजनैतिक वृत्तलाई भने एमाले र माओवादी केन्द्रबीच पार्टी एकता वा आसन्न निर्वाचनमा तालमेलको प्रसंगले तरंगित बनाएको छ। मंगिरमा हुन लागेको संघ र प्रदेश निर्वाचनको पूर्व सन्ध्यामा बहसमा आएको यो नयाँ समीकरणको चर्चापछि वर्तमान सत्ता गठबन्धनको भविष्यमाथि पनि प्रश्न उठ्न थालेको छ। एमाले माओवादीसँग सके पार्टी एकता गर्ने, त्यो नभए चुनावी तालमेल गर्ने रणनीति लिएको छ। उसले आइतबार स्थायी समिति बैठकबाटै वाम तालमेल र एकीकरण जरुरी रहेको भन्दै यसका लागि पहल गर्ने निर्णय लिएको थियो। माओवादी केन्द्रको सोमबारको सचिवालय बैठकमा भने यो विषयले प्रवेश पाएको छ। पछिल्लो वाम समीकरणबारे एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा भन्नुभयो, हामीले त पार्टीबाट निर्णय गराएर एकताबद्ध हुनका लागि बाटो खुला गरेका हौं, माओवादी तर्फबाट पनि आधिकारिक रूपमै आउला। माओवादी केन्द्रको सचिवालय बैठकले पनि एमालेको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै यसबारे अन्तिम निर्णय लिन अध्यक्ष पुष्पकमल दाहाल, नेताद्वय नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल रहेको समिति बनाएको छ। बैठकपछि नेता श्रेष्ठले भन्नुभयो, एमालेको प्रस्ताव सकारात्मक छ, हामी त्यसबारे चाँडै निर्णय दिन्छौँ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारभन्दा छुटेको दुई पार्टीसहितको गठबन्धन 9 महिनामा टुटेको थियो। ओली सरकारपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कंग्रेससँग गठबन्धन गरी अघिल्लो वर्षको साउनमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। त्यस यता लगातार कंग्रेस माओवादी केन्द्रको गठबन्धन जारी छ भने एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा छ। पछिल्लो समय दुई वामपन्थी पार्टी मिलेर अघि बढ्नुपर्नेमा नेताहरूबीच एकमत रहेको वरिष्ठ नेता नेपालले बताउनुभयो। उहाँले भन्नुभयो, इतिहासले पनि त्यही देखाउँछ, हरेक परिवर्तनमा वामपन्थीहरू मिलेरै आएका छन्, अहिले पनि मिल्छौं। स्रोतका अनुसार ओली निवास बालकोटमा बसेको स्थायी समिति बैठकमा माओवादी केन्द्रसँगको एकता र तालमेलमा सन्दर्भ कुनै नेताले पनि फरक मत राखेका थिएनन्। वामपन्थी, प्रगतिशील र राष्ट्रवादी शक्ति एकताबद्ध हुनुपर्ने बैठकले औल्याएको थियो। एमाले सचिव प्रदीप गेवालीले केही सातादेखि यस विषयमा दुई दलका नेताबीच छलफल चलिरहेको जानकारी दिनुभयो। दुई दलबीच साझा चिन्हमा चुनाव लड्ने, गठबन्धन सञ्चालन गर्न संयोजन कमिटी बनाउने र दुवै दलको अध्यक्ष हाइकमान्ड हुने प्रस्तावमा समेत छलफल भइरहेको छ। नेता गेवालीले भन्नुभयो, मिलेर जानुपर्छ भन्नेमा एमाले नीतिगत निर्णय गरिसकेको छ। विभिन्न चरणमा वार्ताहरू समेत भइरहेका छन्। स्रोतका अनुसार चुनाव चिन्ह सूर्यमा दुवै दल तयार देखिएका छन्। एमाले एकताका लागि दुईवटा शर्त राखेको छ। पहिलो, वर्तमान सत्ता गठबन्धनबाट अलग हुने र दोस्रो, एक भन्दा बढी वामपन्थी पार्टी अस्तित्वमा रहन सक्छन् भन्ने कुरा नीतिगत रूपमा स्वीकार गर्नुपर्ने। यसैबीच कंग्रेस माओवादी नयाँ गठबन्धन बनेको 14 महिना नपुग्दै वाम गठबन्धनको गृह कार्य सुरु भएको छ। गठबन्धन धर्ममा पर्नुको कारण आधिकारिक रूपमा प्रमुख कुनै दलले नभने पनि यसबीच कंग्रेस माओवादी केन्द्रबीचको सत्ता सहकार्यको अनुभव, स्थानीय तहको चुनावी परिणाम, एक दलका एजेन्डामा आपसी तिक्तता र आउँदो मंगिरमा हुने प्रदेश र केन्द्रको चुनाव नै गठबन्धन फेरबदलको कारण हुन सक्ने देखिन्छ। कंग्रेस र माओवादी केन्द्रले चाहेर पनि प्रदेश नम्बर 2 मा चुनावी तालमेल गर्न सकेनन्। राष्ट्रिय जनता पार्टीका नेता हृदय त्रिपाठी सहित 5 जना मधेस केन्द्रित नेताहरू एमालेको सूर्य चिन्ह लिएर आगामी केन्द्र र प्रदेशको चुनाव लड्ने भएका छन्। उनीहरूले स्वतन्त्र राजनैतिक समूह नाम दिई एमालेसँग चुनावी तालमेल गर्ने भएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक नेपाल आउने निश्चित भएको छ। प्रधानमन्त्री भए लगत्तै उहाँ नेपाल आउनु भएको थियो। त्यसको 3 महिनापछि नै सार्कको 18औं शिखर सम्मेलनमा सहभागी हुन मोदी 2071 मङ्सिरमा काठमाडौँ आउनु भएको थियो। पहिलो भ्रमणका क्रममा उहाँले निकै चर्चा र प्रशंसा पाउनु भएको थियो। दोस्रो भ्रमण भने त्यस्तो हुन सकेन। संविधान जारी भएपछि भारतले एकतर्फी रूपमा नाकाबन्दी लगाएपछि नेपालमा मोदीको लोकप्रियता घटेन मात्र भारत विरोधी भावना समेत बढेर गयो। बिस्तारै त्यो चाप कम हुँदै सम्बन्ध पुनः सुमधुर हुन लागेका समय मोदी पुनः नेपाल आउन लाग्नु भएको हो। छिमेकसँगको सम्बन्धमा जोड दिने बताउँदै आएका मोदीले आफ्नो आन्तरिक लोकप्रियताका लागि पनि नेपाल सम्बन्धलाई पहिलेकै अवस्थामा ल्याउनु पर्ने अवस्था रहेकाले सुधारका पक्षमा भारतीयहरू देखिएको अधिकारीहरूले बताएका छन्। त्यसका लागि भारतीय सरकारी कम्पनी सतलजको लगानी रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास उपयुक्त अवसर बन्न सक्ने उनीहरूको बुझाइ छ। भारतीय प्रधानमन्त्री मोदी करिब 1 खर्ब 16 अर्ब रुपैयाँको लागतमा 900 मेगावाटको अरुण तेस्रो आयोजना उद्घाटन गर्न नेपाल आउन लाग्नु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीले संयुक्त रूपमा आयोजना शिलान्यास गर्ने गरी परराष्ट्र मन्त्रालय भ्रमणको तयारीमा जुटेको छ। दशैं बिदामा पनि मन्त्रालय भ्रमणको तयारीमा जुटिरहेको छ। मोदीको भ्रमणको तिथि तय गर्ने बारे हिजो सम्बन्धित निकायहरूबीच छलफल चलेको थियो। भारतीय प्रधानमन्त्रीले आयोजना अघि बढाउन चासो देखाएपछि प्रक्रिया द्रुत गतिमा अघि बढेको अधिकारीहरूले बताएका छन्। आयोजनाको शिलान्यास भारत र नेपालका कार्यकारी प्रमुखले संयुक्त रूपमा गर्ने सहमति प्रधानमन्त्री देउवाको भारत भ्रमणकै क्रममा भएको थियो। भारतका लागि नेपालका राजदूत दीपकुमार उपाध्यायले भारतीय प्रधानमन्त्रीको भ्रमणको तिथि टुङ्गो लगाउने विषयमा अन्तिम छलफल भइरहेको जानकारी दिनुभयो।
सरकारले मध्य पहाडी लोकमार्गमा विकास भइरहेका 10 नयाँ सहरबारे थप अध्ययन गर्ने तयारी गरेको छ। नयाँ स्थानीय तह अनुसार सहरको क्षेत्रफल विस्तार भएकाले ती सहरका भौतिक पूर्वाधारबारे थप अध्ययन गर्ने तयारी गरेको हो। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक डाक्टर रमेश प्रसाद सिंहले भन्नुभयो, गाविसहरू गाभिएर नगरपालिका भएका छन्, क्षेत्रफल बढ्यो, कुन संरचना कहाँ राख्ने भन्ने निर्धारण गर्नै पर्छ, त्यसकारण अध्ययनको तयारी गरेका हौं। मध्य पहाडी लोकमार्गमा सरकारले 20 वर्षमा प्रत्येक शहरमा 1 लाख जनसंख्या बसाउने महत्वाकांक्षी योजना साथ पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरेनी गल्छी, तनहुँको डुम्रे, बागलुङको बुर्तिमाङ, रुकुमको चौर जहारी, दैलेखको राकम, अछामको साफे बगर र बैतडीको पाटनलाई नयाँ सहर घोषणा गरेको हो। आर्थिक वर्ष 2074-75मा 1 अर्ब रुपैयाँ भन्दा बढी बजेट भौतिक पूर्वाधार निर्माण लगायतलाई छुट्याइएको महानिर्देशक सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, आधुनिक तथा सुविधा सम्पन्न सहरको अवधारणा अनुसार भौतिक पूर्वाधार निर्माण गरिनेछ। नयाँ सहरमा भौतिक संरचना निर्माण अघि बढेपछि आर्थिक गतिविधि पनि तीव्र रूपमा बढिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मानिसले सुविधाका लागि बसाई सर्ने हो। ती सहरमा शिक्षा, सडक, बिजुली, मनोरञ्जन लगायत व्यवस्था गर्दैछौँ। मध्य पहाडी राजमार्ग कालोपत्रे काम पनि तीव्र रूपमा भइरहेको छ। हावापानीको हिसाबले यी सहर बस्न उपयुक्त छन्।
गत आर्थिक वर्षमा कुनै पनि राष्ट्रिय गौरवका आयोजनाले 100% भौतिक तथा वित्तीय प्रगति हासिल गर्न सकेनन्। अन्तर सरकारी समन्वय अभाव, स्थानीय अवरोध, नीतिगत समस्या, ढुङ्गा गिट्टी बालुवाको अभाव, ठेकेदारको लापरवाही लगायतका समस्या आयोजनाले झेल्नु परेको छ। अधिकांश आयोजनाका समस्या समान प्रकृतिका छन्। 21 मध्ये 80% भन्दा बढी प्रगति भएका आयोजनाको संख्या 13 रहेको छ। 50 देखि 79 सम्म प्रगति भएका आयोजनाको संख्या 5 छ। 50% भन्दा कम प्रगति र प्रगति नै प्राप्त नभएका आयोजनाको संख्या 2 र 1 रहेको राष्ट्रिय योजना आयोगले जनाएको छ। आयोगको 40औं राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रस्तुत भएको तथ्याङ्क अनुसार गत आर्थिक वर्षका लागि विनियोजन भएको बजेट र सम्पन्न गर्नुपर्ने काम कुनै पनि आयोजनाले पूरा गर्न सकेनन्। अधिकांशका समस्या सरकारी नीति नियमसँग सम्बन्धित छन्। बाँकेमा झण्डै 43,000 कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउने लक्ष्य रहेको सिक्टा सिंचाई आयोजना 2062-63मा सुरु भएको हो। तर वन क्षेत्र तथा बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र नदीजन्य निर्माण सामग्री गिट्टी ढुङ्गा बालुवाको आपूर्तिमा बन्देज भएका कारण काम अघि बढ्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सीमा बचाउ अभियानमा लागेका कोइलाडी तिलाठी गाउँपालिका 2 का देवनारायण यादव र उनका छोरा अजय कुमारलाई भारतीय प्रहरीले आइतबार पक्राउ गरी हिजो जेल चलान गरेको छ। देवनारायणका दाजु रामनारायण यादवले 10 गजा क्षेत्रमा रहेको आदर्श ग्राम पञ्चायतमा सांस्कृतिक कार्यक्रम हेर्न गएका बेला अजयलाई रक्सी खाएर हल्ला गरेको झुटो आरोपमा भारतीय प्रहरीले पक्राउ गरेको र छुटाउन गएका बुबा देवनारायणलाई समेत पक्राउ गरी भारतको बिहार राज्यतर्फ अन्तर्गतको सुपौलको वीरपुर जेल पठाइएको जानकारी दिनुभएको छ। भारतको कुनौली थानाका प्रमुख विनोद यादवले देवनारायण र उनका छोरा अजय कोइलाडी तिलाठीका विजय कुमार यादव विरुद्ध अपहरण मुद्दा रहेकाले त्यही सिलसिलामा पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार गत जेठ 20 गते भारतको बिहार स्थित कुनौली 1 की 18 वर्षीय ज्योति कुमारीलाई अपहरण गरेको बेहोराको उनकै दाजु सञ्जीव कुमार शाहले दिएको जाहेरीका आधारमा तिनैजनालाई पक्राउ गरिएको हो। उजुरीमा सो घटना सन् 2017 मे 31 भएको उल्लेख छ। अपहरित भनिएकी ज्योति अजयसँग प्रेम विवाह गरी उनकै घरमा बस्दै आएकी छिन्। आफूले अजयसँग स्वेच्छाले विवाह गरेको ज्योतिले बताइन्। आफ्ना श्रीमान र ससुरालाई भारतीय प्रहरीले अनाहकमा पक्रिएर दुःख दिएको उनको भनाइ छ। तिलाठीवासीले यादवलाई पक्राउ गर्नुको कारण समेत भारतीय पक्षले स्पष्ट नपारेको आक्रोश पोख्नु भएको छ।
दशैं सकी लगत्तै राजनैतिक दलका नेता कार्यकर्तालाई चुनावी चटारो सुरु भएको छ। केन्द्र र प्रदेशको चुनावका लागि उम्मेद्वार तोक्ने समय नजिकिएकाले दलका नेताहरूले पनि दशैं लगत्तै दौडधुप सुरु गरेका हुन्। दुई निर्वाचन क्षेत्र र चार प्रदेश रहेको जिल्लामा कंग्रेस, एमाले र माओवादी केन्द्रका सम्भावित नेताको चुनावी चटारो बढेको हो। एमाले आजसम्ममा प्रदेशका लागि सम्भावित उम्मेद्वारको नाम क्षेत्रमा सिफारिस गर्न समय तोकेको छ। यसले जिल्लाभरका नेता कार्यकर्ता आफ्नो नाम सिफारिसमा पार्न दौडधुपमा छन्। छलफल र बैठक चल्न थालेका छन्। एमाले हिजो जिल्लामा सचिवालय बैठक गरी सबै प्रदेशका सम्भावितको नाम सिफारिस गर्न निर्देशन दिएको छ। कंग्रेस र एमालेमा उम्मेद्वारका आकांक्षी धेरै छन्। केन्द्रका दुई प्रदेश मध्ये क्षेत्र एकमा एमालेबाट प्रदीप गेवालीको नाम चर्चामा छ। कंग्रेसबाट चन्द्र भण्डारी र कृष्ण छन्तेल चर्चामा छन्। माओवादी केन्द्रबाट सुदर्शन बरालको नाम अगाडि छ। त्यस्तै क्षेत्र नम्बर 2 मा एमालेबाट गोकर्ण विष्टको एकल नाम चर्चामा छ। कंग्रेसको क्षेत्रीय समितिले चन्द्र केसी, रुद्रमणि शर्मा भण्डारी र शालिग्राम पन्थीको नाम सिफारिस गरिसकेको छ। माओवादी केन्द्रबाट दिनेश शर्मा र टङ्क पोखरेलको नाम चर्चामा रहेको छ।
खाडी तथा अफ्रिकी मुलुकमा कार्यरत नेपाली राजदूतहरूले सरकारी समन्वय र पर्याप्त बजेट अभावले दूतावासहरूको कार्य सम्पादन प्रभावकारी बन्न नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। परराष्ट्र मन्त्रालयद्वारा खाडी मुलुक ओमनमा आयोजित राजदूत सम्मेलनमा उनीहरूले यस्तो आवाज उठाएका हुन्। सम्मेलनमा प्रधानमन्त्री देउवा, उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा, श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुर, परराष्ट्र सचिव शंकरदास बैरागी सहित उच्च अधिकारीहरूको उपस्थिति थियो। राजदूतहरूले आफूहरूको इमेलको समेत परराष्ट्रबाट समयमा प्रतिक्रिया नआएको गुनासो गरे। परराष्ट्रमा व्यक्तिपछि पटक पटक फोन गर्नुपर्ने बाध्यता रहेको उनीहरूले सुनाए। परराष्ट्र, श्रम र गृह मन्त्रालय बीच समन्वय नहुँदा वैदेशिक रोजगारमा गएका कामदार मारमा पर्न थालेको उनीहरूको चिन्ता थियो। ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालका अनुसार सम्मेलनले नेपाली कामदारका गन्तव्य देशसँग श्रम सम्झौता अपरिहार्य रहेकाले यथाशक्य गर्नुपर्ने, दूतावासको उपस्थिति नभएको ठाउँमा अवैधानिक दूत नियुक्त गर्नुपर्ने, वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन कामदारको आपूर्ति प्रक्रियामा हुने अवैध लेनदेन निरुत्साहित गर्नुपर्ने, दूतावासको उत्तरदायित्व पूरा गराउन आवश्यक जनशक्ति र बजेट थप गर्नुपर्ने लगायत विषयमा जोड दिएको थियो।
हवाई माफिया र बिचौलियाको दबावमा पर्यटन मन्त्री जितेन्द्र नारायण देवले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई हटाएपछि निर्वाचन आयोगले चासो देखाएको छ। आचार संहिता लागिसकेको अवस्थामा गौतमलाई पदबाट हटाएको विषयमा आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार असोज 10 गते आयोगले मन्त्रालयलाई पत्र पठाइसकेको छ। पत्र पठाएको भोलिपल्ट बुधबारदेखि दशैंको बिदा परेकाले मन्त्रालयले मंगलबार आयोगलाई जवाब पठाउने तयारी गरेको एक अधिकारीले जानकारी दिए। मङ्सिर 10 र 21 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा भई आचार संहिता लागू भइसकेको अवस्थामा संवेदनशील तथा महत्त्वपूर्ण पदमा रहेका कर्मचारीलाई सरुवा गर्न नमिल्ने प्रवक्ता ढकालले बताउनुभयो। आयोगले महानिर्देशकलाई प्राधिकरणबाट मन्त्रालयमा तानिएको विषयमा आफूसँग सहमति नलिएको समेत स्पष्ट पारेको छ।
सर्वोच्च अदालतले न्यू रोड स्थित विशाल बजारको सटर भाडामा भ्रष्टाचार भएको ठहराएको छ। काठमाडौँको विशाल बजार कम्पनी सञ्चालक समितिका तत्कालीन अध्यक्ष रविन्द्र श्रेष्ठ सहितका उनका भाइ देवेन्द्रलाल श्रेष्ठ र निजी सचिव रमेशमान श्रेष्ठले सटर भाडाका क्रममा भ्रष्टाचार गरेको गत जेठमा भएको फैसलाको पूर्णपाठमा उल्लेख छ। मुद्दाको फैसलाका क्रममा सर्वोच्चले सरकारको लगानी रहेका कम्पनीहरूका पदाधिकारीहरू सार्वजनिक पदमा रहेका बेला व्यक्ति मानिने नजिर प्रतिपादन भएको छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता प्रकृतिका निकायमा हुने भ्रष्टाचारमाथि छानबिन गर्न पाउने मान्यता पनि सर्वोच्चले स्थापित गरिदिएको छ। 2060 सालमा रविन्द्र श्रेष्ठले मासिक 1 लाख रुपैयाँ विशाल बजारसँग सम्झौता गरी सटर भाडामा लिएका थिए। उनले सोही सटरलाई मासिक 3 लाखका दरले नेपाल इन्भेस्टमेन्ट बैंकलाई भाडामा दिए।
दशैं बहिष्कारको अभियान सुरु भएको 2.5 दशकपछि धरानमा यसपालि कसैले पर्चा पम्पलेट छापेनन्, न त सामाजिक सञ्जालमा नै दशैं बहिष्कारको नारा लगाइयो। 2046 सालको जनआन्दोलनपछि जनजाति बाहुल्य रहेको धरानबाटै पहिलोपटक दशैं बहिष्कारको अभियान सुरु भएको थियो। पछिल्लो समयमा कतिपय जनजाति समुदायले दशैंमा टीका नलगाए पनि बहिष्कारको नारा नलगाई बसे। कतिपयले रातोको सट्टा सेतो टीको लगाउने गरेका छन्। कतिपयले सामाजिक सांस्कृतिक सद्भावका लागि टीका लगाउँदै गैर जनजाति समुदायसँग सुख शान्ति र समृद्धिको कामना साटासाट गर्ने चलन बढाएका छन्। नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक डाक्टर गोविन्द तुङबाहाङ दशैं आदिवासी जनजाति समुदायको चाड नभए पनि सामाजिक सांस्कृतिक सद्भाव कायम राख्ने अर्थमा दशैंलाई लिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो राज्यले आदिवासी जनजातिलाई दशैं लादियो, सांस्कृतिक रूपमा बानी गरायो। अहिले अहिले मिश्रित संस्कृतिको विकास भएको अवस्थामा यो तेरो चाड यो मेरो चाड भनेर बसिरहनु उचित हुँदैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले जुट बालीका लागि दिइरहेको अनुदान बन्द गरेपछि सुनसरी मोरङका उद्योगहरू भारत र बंगलादेशसँग आश्रित बन्न पुगेका छन्। नेपाली उत्पादन घटेसँगै वार्षिक रूपमा 2.5 अर्बको जुट आयात गर्नुपर्ने बाध्यता छ। 3 दशक अघिसम्म पूर्वी तराईको जुट विश्वकै उत्कृष्टका रूपमा युरोप समेत पुगेको तथ्याङ्क छ। नेपालबाट कच्चा जुट नै युरोप जान्थ्यो। हाल सरकारले किसानलाई सबै खाले अनुदान बन्द गरिदिएपछि नेपालका उद्योगलाई चाहिने 80% जुट भारत र बंगलादेशबाट आपूर्ति भइरहेको जुट अनुसन्धान केन्द्र इटहरीका सिनियर टेक्निसियन विनोद कुमार गुप्ताले बताउनुभयो। किसानले मल बिउ र पोखरीमा अनुदान पाउन छाडेपछि 56,000 हेक्टरमा हुँदै आएको जुट खेती 11,000 हेक्टरमा झरेको छ। किसानले उत्पादन गरेको जुट बिक्री गर्दा लागत समेत उठ्न नसक्ने भएकाले हाल किसानहरू जुट खेतीबाट निराश बन्न थालेका छन्।
गत साउनमा बैंक तथा वित्तीय संस्थाको कुल निक्षेपमा मुद्दतीको हिस्सा करिब 43% पुगेको छ। आर्थिक वर्ष 2073-74 तरलता अभाव भएसँगै बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपको हिस्सा बढ्न थालेको थियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनसम्म आइसक्दा कुल निक्षेपमा मुद्दतीको हिस्सा बढेको हो। निक्षेपको वृद्धि दर भन्दा कर्जा प्रवाह दर बढी भएकाले अधिकांश बैंक तथा वित्तीय संस्थाको निक्षेप पुँजी तथा कर्जा सीसीडी अनुपातमा दबाव पुग्यो। सीसीडी अनुपातले निर्देशित सीमा नाग्न थालेपछि राष्ट्र बैंकको कारबाहीबाट बच्नका लागि बैंक तथा वित्तीय संस्थाले महँगो ब्याजदरमा मुद्दती निक्षेप लिन थाले। महँगो ब्याज पाइने भएपछि अन्य बचतमा रहेको निक्षेप पनि मुद्दतीमा परिणत भएकाले कुल निक्षेपमा मुद्दतीको हिस्सा बढेको बैंकरहरूले बताएका छन्।
दशैं अघिसम्म सस्तो रहेको पूर्वी पहाडको बन्दा, काउली र मुलाको मूल्य चाडबाड लागेसँगै आकाशिएको छ। दशैं अघि बजारमा प्रति केजी 3 रुपैयाँ रहेको बन्दाको मूल्य बढेर 16 पुगेको छ। 4 देखि 5 रुपैयाँ प्रति केजीमा बिक्री भइरहेको मुलाको मूल्य पनि 15 रुपैयाँसम्म पुगेको छ। त्यस्तै 25 रुपैयाँ प्रति केजीका दरले बिक्री भइरहेको काउली 40 पुगेको छ। कोशी पहाडी जिल्ला सङ्खुवासभा र तेह्रथुम धनकुटाका किसानले बारीमा लगाएको बेमौसमी तरकारीको मूल्य बढेपछि हौसिएका हुन्। तिहारको समयमा सो मूल्य अझै बढ्ने तरकारी व्यापारी श्याम गुरुङले बताउनुभयो। मुख्य आमदानीको स्रोत तरकारी खेतीलाई बनाएका त्यहाँका किसानले यस वर्ष बेमौसमी तरकारीबाट राम्रो आमदानी गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। किसानले अलैँचीको बिक्रीबाट राम्रो आमदानी लिइरहेका बेला माथिल्लो र खेती नहुने स्थानका किसानहरू भने बारीमा लगाएको बन्दा, काउली र मुला बिक्री गरेर लाखौं रुपैयाँ हात पारिरहेका छन्। अन्य आमदानीको स्रोत नभएका व्यावसायिक बेमौसमी तरकारी खेतीमा लागेका किसानका लागि चाडबाडको समयमा हुने तरकारीको मूल्य वृद्धिले फाइदा पुर्याएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राज्य अमेरिकाको लस भेगासमा आइतबार राति मचिएको भीषण गोलीकाण्डमा कम्तीमा 59 जनाको मृत्यु भएको छ। 527 भन्दा बढी घाइते भएका छन्। लस भेगास स्थित होटलमा साङ्गीतिक कार्यक्रम भइरहेका बेला एक बन्दुकधारीले अन्धाधुन्द गोली वर्षाएका थिए। मृत्यु हुनेको संख्या अझै बढ्ने अनुमान गरिएको छ। यो गोलीकाण्डलाई अमेरिकी इतिहासकै डरलाग्दो मानिएको छ। 64 वर्षीय ती बन्दुकधारीले होटलको 32औं तलाबाट गोली वर्षाएका थिए।
अब खेल प्रसङ्ग। बार्सिलोनाका डिफेन्डर जेरार्ड पिकेले आफू स्पेनिस राष्ट्रिय टिम छाड्न तयार रहेको बताएका छन्। क्याटलन स्वतन्त्रको पक्षमा रहेका पिकेलाई त्यसकारणले स्पेनी प्रशिक्षक जुलेन लापेटेगी अथवा स्पेनी फुटबल संघले टिमबाट हटाउने डर मानिएको छ। लास पल्मास विरुद्धको खेलपछि भावनात्मक अन्तर्वार्तामा उनले स्पेनबाट क्याटलान छुट्टिने जनमत संग्रहको समर्थन गरेका थिए। खेल अगाडि पिके मतदानमा सहभागी भएका थिए। पिकेले भनेका थिए, मतदानमा हो होइन अथवा खाली पनि छाड्न सकिन्छ, तर मतदान सबैभन्दा ठूलो हो। फ्रान्को समयमा हामी आफ्नो धारणा पनि राख्न पाउँदैनथ्यौँ। म आफूलाई क्याटलन मान्छु र यसमा मलाई गर्व छ। मलाई आफ्नो क्याटलन जनताप्रति पनि उत्तिकै गर्व छ। स्पेनी प्रधानमन्त्री मारिनो राजोयका आलोचक रहेका पिकेले थपे, आजको दिन मेरो जीवनकै सर्वाधिक खराब रह्यो। स्पेनी प्रहरीले हाम्रो परिवार र समर्थकप्रति खराब व्यवहार गरे। हाम्रो जनताले शान्तिपूर्ण ढंगले मतदान गरेका छन्। यसरी चलेको प्रक्रियालाई रोक्न मिल्दैन। स्पेनी सरकारले यसमा हस्तक्षेप गर्न खोज्नु पछिल्लो 50 वर्षको सबैभन्दा खराब काम हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।